कोन्निचिवा मिनासान। आज चाहिँ हामीले जापानिज भाषाको लेसन 36 को भोकाबुलरी लिएर उपस्थित भइसकेका छौँ। आशा छ यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। आइमास, आइमास भनेको चाहिँ हुनु, आइमास भनेको हुनु। तोदोकिमास, तोदोकिमास भनेको पुग्नु। निमोचु, निमोचु भनेको चाहिँ सामान, पार्सल है त। देमास, देमास भनेको सहभागी हुनु, सहभागी हुनु। सिआइनी, सिआइनी भनेको चाहिँ गेम। उचिमास, उचिमास भनेको टाइप। वाफुरो, वाफुरो भनेको चाहिँ शब्द प्रोसेसर है, वर्ड प्रोसेसर। च्योकिन्सिमास, च्योकिन्सिमास भनेको सेभ मनी, बचत गर्नु है त, पैसा बचत गर्नु। फुतोरिमास, फुतोरिमास भनेको मोटो हुनु, मोटो हुनु। यासेमास, यासेमास भनेको चाहिँ पातलो हुनु। सुगिमास, सुगिमास भनेको बित्नु है त, बित्नु, पास, पास है त। नारेमास, नारेमास भनेको बानी हुनु, बानी हुनु। स्यौखान्नी, स्यौखान्नी भनेको चाहिँ कुनै काम, रहन सहनमा बानी पर्नु, कुनै काम अथवा रहन सहनमा बानी पर्नु। कुसारिमास, कुसारिमास भनेको कुहिनु। खाताई, खाताई भनेको कडा, हार्ड। यावाराखाई, यावाराखाई भनेको चाहिँ नरम है, सफ्ट। देन्सी, देन्सी भनेको चाहिँ इलेक्ट्रोनिक, देन्सी भनेको इलेक्ट्रोनिक है त। खेइताई, खेइताई भनेको सेलफोन, खेइताई भनेको सेलफोन है त, केइताई पनि भनिन्छ है त। कौज्यौ, कौज्यौ भनेको कल कारखाना, फ्याक्ट्री है त। केनकौ, केनकौ भनेको हेल्थ। केन्दौ, केन्दौ भनेको जापानिज तरिका, जापानिज तरिका। माइस्यु, माइस्यु भनेको हरेक हप्ता। माइचुकी, माइचुकी भनेको हरेक महिना, माइचुकी भनेको चाहिँ हरेक महिना। माइतोसी, माइतोसी अथवा माइनेन भनेको हरेक वर्ष। यात्तो, यात्तो भनेको चाहिँ अन्त्यमा है त, फाइनल्ली। खानारी, खानारी भनेको राम्रो, एकदम राम्रो अथवा एकदम है त, फेयरली। राइस्यु, राइस्यु भनेको चाहिँ बिजी हुनु, राइस्यु भनेको चाहिँ बिजी हुनु। क्योकु, क्योकु भनेको चाहिँ म्युजिक है त, म्युजिक। खानाजु, खानाजु भनेको जसरी पनि, जसरी पनि, जसरी भए पनि है त। जेताइनी, जेताइनी भनेको बिल्कुल। देकिरुदाके, देकिरुदाके भनेको सकेसम्म। जेउजुनी, जेउजुनी भनेको राम्रोसँग। कोनो गोरो, कोनो गोरो भनेको हिजो आज। जुचु, जुचु भनेको वटा है त। एकवटा दुईवटा भन्दा चाहिँ वटा भन्नु पर्यो भने जुचु भनिन्छ है त। सोनो होगा, सोनो होगा भनेको त्यही भएर, त्यही भएर। स्योपान, स्योपान भनेको पोलिस म्युजिसियन है त, पोलिस म्युजिसियन है त। ओक्याकुसामा, ओक्याकुसामा भनेको कस्टमर। तोकु बेचु, तोकु बेचु भनेको चाहिँ खास, विशेष है त। सितेइरास्याइमास भनेको गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। सुइएई, सुइएई भनेको स्विमिङ है त। तोखा दोखा, तोखा दोखा भनेको र अथवा वा, र अनि वा है त। तान्गु, तान्गु भनेको ट्याङ्गो है त, तान्गु भनेको ट्याङ्गो। च्योरेन्जिसिमास, च्योरेन्जिसिमास भनेको च्यालेन्ज है त। किमोची, किमोची भनेको चाहिँ फिलिङ, फिलिङ। नोरिमोनो, नोरिमोनो भनेको चाहिँ भेहिकल है त, नोरिमोनो भनेको भेहिकल। रेकिसी, रेकिसी भनेको इतिहास, हिस्टोरी, इतिहास, हिस्टोरी। सेइकी, सेइकी भनेको चाहिँ शताब्दी, शताब्दी। तोओकु, तोओकु भनेको टाढा है त, तोओकु भनेको टाढा। किस्या, किस्या भनेको चाहिँ गाडी। किसेन, किसेन भनेको पानी जहाज, पानी जहाज। ओओजेई, ओओजेई भनेको धेरै मान्छे। हाको बिमास, हाको बिमास भनेको बोक्नु, सामानहरू बोक्नु। तोबिमास, तोबिमास भनेको चाहिँ उड्नु। आन्जेन, आन्जेन भनेको सुरक्षा। चिक्यु, चिक्यु भनेको चाहिँ पृथ्वी है। जिउनी, जिउनी भनेको स्वतन्त्र है त, फ्री।
उच्चिउ, उच्चिउ भनेको चाहिँ अन्तरिक्ष र रेउसिमास, रेउसिमास भनेको चाहिँ प्रयोग गर्नु, युज गर्नु है त। यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा कमेन्ट, लाइक र साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त साथीहरू। ल, अब मेरो साउन्ड अफ गरेर भिडियोलाई फेरि पनि डब लगाइदिएको छु। तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोस् है त। ल, सुरु गरिहाल्नुहोस्।